जस्तै अहिलेको सरकार चाहिँ भ्रष्टहरूलाई चाहिँ झ्यालखानामा पुर्याउने भन्दै भ्रष्ट अभियान चालेको छ। भ्रष्टाचारको नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने निकाय, संवैधानिक निकाय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसको प्रमुख चाहिँ प्रेम राई छन् र प्रेम राई विगतमा सचिव हुँदाखेरिमा विभिन्न प्रकरणमा जोडिएको भनेर नाम धेरै पटक चर्चा परिचर्चा छ। यस्तो अवस्थामा अख्तियारको कार्य सम्पादन फितलो हुनु स्वाभाविक हो या दबाब र प्रभावले अख्तियारले काम गर्न नसकेको हो या काम गरिरहेको छ, के लाग्छ यहाँलाई?
अब यो तपाईँको हेलो हेलो सुन्नुभएको छ?
हजुर
तपाईँको यो प्रश्नमा के छ भने अख्तियार प्रमुख प्रेम राईजी आफै पनि यो भुटानी शरणार्थी प्रकरणमा विवादमा परेको व्यक्तित्व हो उहाँ तपाईँको।
हजुर हजुर
त्यस कारण उहाँ यद्यपि उहाँको निकाय स्वतन्त्र छ, उहाँले प्रधानमन्त्री समेतलाई कारवाही गर्न सकिन्छ, बालवाला प्रधानमन्त्री समेतलाई त्यो अधिकार उहाँसँग छ।
हजुर
तर उहाँ चाहिँ त्यो भुटानी शरणार्थी प्रकरणमा घुसिएको हुँदा र विगतमा पर्यटन सचिव हुँदाखेरि नेपाल एयरलाइन्सको प्रकरणमा पनि उहाँ मिसिनु भएको हुनाले उहाँ कमजोर अख्तियार प्रमुख हो तपाईँको हेर्नुहोस्।
हजुर
त्यसको फाइदा चाहिँ वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले लिएको हो तपाईँको हेर्नुहोस्।
हजुर
कुनै पनि स्वतन्त्र निकाय जसलाई अधिकारले सम्पन्न गरिएको छ त्यो निकायलाई तपाईँको प्रधानमन्त्रीलाई समेत कारवाही गर्न सक्ने, प्रश्न गर्न सक्ने, कारवाही गर्न सक्ने, दायराभित्र ल्याउन सक्ने निकायका व्यक्तिहरूलाई 7-8 घन्टा थुनेर राखेर निर्देशन गर्ने भनेको चाहिँ उहाँ र उहाँको निकायहरू चाहिँ कमजोर अवस्थामा भएको हुनाले चाहिँ यो भएको हो तपाईँको।
हजुर हजुर। अब जस्तै यहाँले भने जस्तै अख्तियार प्रमुखको त्यो पदमा बसिसकेपछि संविधान र कानुनले प्रदत्त गरेका अधिकार, काम, कर्तव्य र क्षेत्राधिकार जे जति छन् नि त्यो अनुसार काम गर्न नसक्ने हो भने पदमा किन बस्ने भनेर पनि जनताले प्रश्न गर्छन्।
म यति नै भन्छु।
यो प्रश्न चाहिँ प्रेम राईको लागि कति सान्दर्भिक हो?
त्यो स्वाभाविक हो तपाईँ, त्यो एकदमै स्वाभाविक हो तपाईँको प्रश्न। त्यो कुरा उहाँले चाहिँ तत्कालै नयाँ सरकार आएपछि उहाँले नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिएर बस्नुपर्ने थियो। तर उहाँलाई के डर छ भने विगतको क्रियाकलापले उहाँमाथि नै प्रश्न चिन्ह खडा गर्न सक्छ यो नयाँ सरकारले भनेको हुनाले सायद उहाँ बसिराख्नु भएको होला। र अस्ति प्रधानमन्त्रीले 7-8 घन्टा चाहिँ थुनेर राख्दा पनि उहाँ निरीह भएर बस्नु कारण पनि त्यही नै हो।
भनेपछि पद मात्रै, पावर मात्रै, शक्ति मात्रै भएर हुँदैन, सबभन्दा ठुलो नैतिकता हुँदो रहेछ भन्ने कुरा प्रेम राईको भूमिकाबाट नै सिक्न सकिन्छ, बुझ्न सकिन्छ, होइन शेरचन सर?
त्यो त एकदमै सकिन्छ। त्यत्रो शक्तिशाली व्यक्तित्व हो जसले राष्ट्रपति बाहेक प्रधानमन्त्री समेतलाई चाहिँ उहाँले प्रश्न चिन्ह खडा गर्न सकिन्छ, सुन्ने अधिकार छ उहाँलाई।
हजुर हजुर
त्यो व्यक्ति चाहिँ 7-8 घन्टा थुनामा बस्नुपर्ने कारण किन हो त भन्ने कुरा आज आम नेपालीले त्यो बुझिसकेको छ।
हजुर।
त्यसमा तपाईँको प्रश्नमा दुई मत छैन।
भनेपछि हजुर शेरचनज्यू, भनेपछि यो निरीहता, यो खालको चाहिँ एकदमै दयनीय अवस्था भइराख्दा पनि पदमा किन बसिराख्ने भन्ने प्रश्न छ के?
हजुर, त्यही उहाँले अब त्यो त किन सरकार प्रधानमन्त्रीले उहाँलाई हटाउने अधिकार छैन, किनभने त्यो चाहिँ एउटा संवैधानिक अङ्गभित्र पर्छ क्यारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
हजुर हजुर हजुर
अब भनेको उहाँ आफैले राजीनामा दिएर ठाउँ खाली गर्नुपर्ने हो नैतिकताको आधारमा। तर उहाँले त्यो गर्न चाहनु भएन कि, किनभने उहाँलाई राम्ररी के ज्ञान छ भने यो पदमा बसिन्जेल हो, त्यो पद छोड्न साथै मलाई पनि समातिहाल्छ भन्ने कुरा उहाँले त्यो हेक्का छ कि उहाँलाई त्यो।
हजुर
त्यस कारण उहाँले नैतिकताको मूल्यलाई कुल्चेर पनि उहाँ बसिरहनु भएको छ।
हजुर। अब कार्यकाल सकिएपछि त खुरुक्क लाएर चाहिँ टङ्गाल त छोड्नु पर्ने नै होला, आज नछोडे पनि भोलि त एक दिन छोड्नै पर्छ फेरि, त्यति बेला पनि आखिर सरकारले समाउने नै हो।
अब उहाँले कार्यकाल छोड्ने बेलासम्म, उहाँको कार्यकाल समाप्त हुने बेलासम्म नेपालको राजनीति के हुन्छ त्यसमा भर पर्छ हेर्नुहोस्।
हजुर हजुर
त्यस कारण उहाँले पनि राम्रो बुझ्या होला कि नेपालको राजनीति यद्यपि अहिले झन्डै दुई तिहाईको सरकार छ, एक दुई सिटको कुरा मात्रै हो, तथापि नेपाल जस्तो मुलुकलाई दुई तिहाई भनेको कहिले पनि फाप्दैन कि यो देशमा तपाईँको है।
हजुर हजुर।
त्यो राम्ररी उहाँले बुझेको होला, त्यस कारण उहाँले नैतिकतालाई कुल्चेर भए पनि उहाँ बसिरहनु भएको छ तपाईँको यो कुरा।
भनेपछि प्रेम राई भनेको त्यस्ता एउटा अख्तियारको प्रमुख मात्रै होइन, राजनीतिलाई मजाले छाम्न सक्ने, राजनीतिलाई मजाले चलाउन सक्ने र राजनीतिलेका अनुसार चल्ने र चलाउन सक्ने क्षमता भएको व्यक्ति हो भनेर हामीले बुझ्दा हुन्छ।
अब उहाँलाई त्यो ठाउँमा ल्याएको नै राजनीतिक दलले हो नि त,
हजुर
दलले ल्याएको भनेर राजनीतिक दलको एउटा दलप्रति उहाँ इमान्दार साथ उहाँले काम गरिरहेकै छ नि त्यो कुरा, त्यो लुकी छिपी छैन, त्यो सबै स्पष्ट खुला छ।
हजुर
त्यस कारण हामीले के बुझ्नुपर्छ भने उहाँको पछाडि एउटा ठुलो शक्ति छ राजनीतिक दल यो।
हजुर
यद्यपि अहिले देशका युवाहरूले लखाटे, तथापि नेपालको राजनीति भोलि फेरि ती दलहरू बिउजँदैन भन्ने के ग्यारेन्टी छ र तपाईँको? त्यसकारण उहाँले सबै कुरा बुझेर नै बसिरहनु भएको छ उहाँ चाहिँ।
हजुर। अन्तिममा शेरचन्दज्यू, केही दिन अगाडि जस्तै प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री सचिवालयका कर्मचारीहरूले चाहिँ प्रेम राई सहितका मानिसहरूलाई बोलाएपछि खुरुखुरु त्यहाँ गएको र यहाँले भने जस्तै 8-9 घन्टा थुनिएको कुरा जे छ, यो घटनापछि काङ्ग्रेस, एमाले र साबिकको माओवादीमा ठुलो भूकम्प आयो।
हजुर,
एक ढङ्गले उनीहरू धेरै अत्तालिए। किन यति धेरै आत्तिएका होलान्? सरकारले प्रेम राईले बोलाउँछ तर एमाले, काङ्ग्रेस र माओवादीका नेता कार्यकर्ता चाहिँ बढी अत्तालिन्छन्, कारण के होला सर?
कारण विगतको 30-35 वर्ष यी काङ्ग्रेस, एमाले, माओवादीले देशको राज्य सत्ता चलाए, मिलिजुली रिभल्भिङ चेयर बनाएर राज्य ब्रह्मलुट गरे।
हजुर
यद्यपि प्रमाण कति लुटको प्रमाण होला, कतिको नहोला है।
हजुर
त्यसकारण के छ भने पाप धुरीबाट अहिले कराएको छन्। अब बालेन्द्रजी चाहिँ नि अहिले उहाँको सरकार चाहिँ अटोक्राट सरकार हो है।
हजुर
यो सरकारले कसैको कुरा सुन्दैन, संविधान पनि मान्दैन, देशको कानुन पनि मान्दैन, यिनले जे पनि गर्न सक्छन्। अब उदाहरणको लागि हामीले तत्कालीन प्रधानमन्त्री ओलीलाई 13 दिन थुनामा राखे, तत्कालीन गृहमन्त्रीलाई पनि 13 दिन थुनामा राख्यो।
हजुर
अब सर्वोच्चले चाहिँ नि आधार भएन भनेर उहाँलाई धरौटीमा छोड्यो होइन।
हजुर
अनि यिनीहरूले जे पनि गर्न सक्छ। यिनीहरूलाई हिजोका नेताहरू को के हो भन्ने एउटा मर्यादा सम्मान पनि छैन यिनीहरूको लागि। उनीहरूले देशभरि यी नेताहरूलाई भ्रष्टाचारीको चित्रण प्रस्तुत गरेको छ र त्यहाँभित्र भएको नेताहरू जति पनि छन् तिनीहरूलाई सिद्धाउने काम चाहिँ जनतामा, विशेष गरी युवामा त्यो चित्रण गरिएको छ तपाईँले।
हजुर
यद्यपि भ्रष्टाचारमा गरेका होलान् नहोलान् त्यो त प्रमाणले देखाउने कुरा हुन्, तर रासोपाका सरकारले चाहिँ अहिले पुराना दलका नेताहरूलाई चाहिँ भ्रष्ट, सबै सबै भ्रष्ट भनेर चाहिँ A to Z भ्रष्ट भनेर चाहिँ जुन चित्रण देशभरि गरेको छ, त्यसकारण चाहिँ यिनीहरू आत्तिएको हो तपाईँको।
हजुर हजुर हजुर।